नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी एउटा विषयमा मूल रूपमा केन्द्रित हुनेछौँ। गत भदौ 23 र 24 गते भएको विध्वंस र नरसंहार कसको कारणले भयो भनेर जनजनमा प्रश्न उठिराखेको थियो। सुशीला कार्की नेतृत्वमा बनेको सरकार र त्यो सरकारले बनाएको कार्की आयोगको प्रतिवेदन धेरैले प्रतीक्षा गरेर बसेका थिए। लागेको थियो मान्छेलाई कि चुनावभन्दा अगाडि कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनेछ र त्यसमा दण्डितहरूले सजाय पाउनेछन् र तिनीहरू चुनावमा उठ्न पाउने छैनन् भनेर अपेक्षा गरिएको थियो। तर चुनावको मिति जम्मा 4-5 दिन बाँकी रहँदासम्म कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। धेरै मान्छेमा निराशा र आक्रोश चुलिएको थियो। यही बीचमा कार्की आयोगको प्रतिवेदनलाई पनि मात खुवाउने गरी र त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक नभएर आक्रोशित बनेकाहरू, तिर्खाएकाहरूका लागि बीबीसीले एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो। 41 मिनट 30 सेकेन्डको उक्त डकुमेन्ट्रीमा धेरै कुराहरू समेटिएको छ र त्यो डकुमेन्ट्री सार्वजनिक भइसकेपछि त्यसको पक्ष र विपक्षमा विभिन्न किसिमका भाष्यहरू निर्माण भएका छन्। चुनावको मुखमा त्यो किन सार्वजनिक गरियो, एकपक्षीय किन गरियो, जहाँ राष्ट्रसेवक प्रहरीहरू प्रताडित भएका छन्, प्रहरीहरूको ड्रेस खोसिएको छ, पानीमा चोपी चोपी कुटिएको छ, 5जना प्रहरी त जलेर मरेका छन्, उनीहरूको विषयमा कुरा उठान गरेन। हिजो माओवादीको 10 वर्षको द्वन्द्वकालमा पनि अचानो प्रहरी बन्यो, पटक पटक आन्दोलनमा पनि प्रहरी अचानो बन्छ, तिनकुनेको घटनामा पनि प्रहरी अचानो बन्यो। तर प्रहरीलाई पनि निर्देशन दिने र सरकारको नेतृत्व गर्नेहरू जहिले पनि पानीमाथिको ओभानो बनिराखे। अहिले प्रहरी महानिरीक्षक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि सम्पूर्ण दोष थोपरिएको छ, तर तिनीभन्दा पनि माथि अरू निकाय छन् नि त, उनीहरू चुनाव पनि लडिराखेका छन्, छाती फुलाएर पनि हिँडिराखेका छन्। राम्रो गर्दा जस लिने, नराम्रो गर्दा अपजस लिने नेतृत्वमा यो देखिएको छ। सुडान घोटाला काण्ड होस्, तिनै प्रहरीका हाकिमहरूलाई छानी छानी जेल पठाइयो, तर त्यो सुडान घोटाला काण्डका मुख्य अभियुक्तहरूलाई पक्राउ गरिएन, कारवाही गरिएन। हो त्यस्तै प्रहरीमाथि गरियो भनेर भनिएको छ। वास्तविकता के हो? यो चुनावको मुखमा यो डकुमेन्ट्री सार्वजनिक हुनुको पछाडि नियोजित र योजनाबद्ध यो हरकत हो अथवा स्वाभाविक हो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँको यो विषय यहाँसँग विज्ञताको हिसाबले र यहाँसँग सम्बन्धित विषय त होइन, तर म यो मानेमा यो विषय उठाउँदैछु कि त्यो आन्दोलन चलिरहँदा संविधानको विषयमा फेरि पनि दोहोऱ्याएँ मैले, राष्ट्रपतिलाई ध्यान आकर्षण गराउनमा यहाँ पनि हुनुहुन्थ्यो। यहाँलाई कुनै राजनीतिज्ञको हिसाबले, कुनै सेलिब्रिटीको हिसाबले, कुनै विज्ञताको योसँग सम्बन्धित हिसाबले होइन, एउटा विश्लेषण गर्ने यो हेरेपछि र सरकारवाला विषयको हैसियतले त्यो मानेमा कि नागरिकको एउटा अगुवा चाहिँ हुनुहुन्छ यहाँ, त्यो हिसाबले मैले आजको अतिथिका रूपमा निम्त्याएको छु। विषयवस्तु यहाँको विज्ञताभन्दा अलिक पर होला, तर सार्वजनिक चासो तपाईँ हामीसँग सबैसँग जोडिएको विषय हो। बीबीसीले जुन 41 मिनट 30 सेकेन्डको डकुमेन्ट्री भनेर सार्वजनिक गर्यो, यहाँले त्यो विषयलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, बीबीसी भनेको एउटा सञ्चार माध्यम हो।
हजुर।
उसको कर्तव्य हो तपाईँको सूचना सम्प्रेषण गर्ने। उसले चाहिँ उसको तपाईँको कर्तव्यमध्ये भएको घटनाहरूको वृत्तचित्र डकुमेन्ट्री बनाएर पनि गर्छ।
हजुर
उसले नेपालको मात्रै यो भदौ 23-24 गतेको मात्र बनाएको होइन, उसले संसारभरकै बनाएको छ, संसारभरकै बनाएको छ, हाम्रो मात्रै बनाएको होइन। अब त्यसपछि तपाईँको प्रश्नको दोस्रो पाटो आउँछ, यति बेला किन? म त यो त ढिलो भयो भन्छु, अझ अलिक चाँडो आउनु पर्थ्यो। तर फेरि व्यवहारिकता छ, उनीहरूले आफैले बसेर त्यो सिनेमाको डाइरेक्टरले भए जस्तै क्यामेरा जताततै राखेर भदौ 23 र 24 गते राखेर खिचेर बस्या त होइन। नबिर्सिनुहोस्, उनीहरूले व्याप्त जुन टिकटकदेखि लगायतका भिडियोहरू मान्छेहरूले अपलोड गराए, मान्छेहरूले खिचेर राखेको, त्यो सबैहरू समेटेर बनाएको डकुमेन्ट्री हो। आफै आफै त्यो अब त्यसमा चाहिँ सुबिना श्रेष्ठ इन्भल्भ हुनुहुन्छ, मलाई थाहा छ। सुबिना श्रेष्ठ राम्रो पत्रकार हो, सञ्चारकर्मी हो, मलाई त्यो पनि थाहा छ। पहिला उहाँ अल जजिरामा पनि काम गर्नुहुन्थ्यो, उहाँ सफल भयो। त्यसैले म त भन्छु यति बेला किन भन्न भन्दा नि किन ढिलो भन्छु म। र ढिलोको फेरि मैले के देख्छु भने यो गाह्रो काम थियो। तपाईँको 30-40 लाख चाहिँ भिडियो थिए टिकटकमा, ट्विटरमा, फेसबुकमा यो रिल आएको थियो। ती सबै समेटेर जम्मा पारेर त्यसलाई एउटा केन्द्रमा उनेर माला बनाएको हो उनले। अब तपाईँले अघि त्यो सुरुमा भन्नुभयो के के कुरा छुट्यो, छुट्यायो होला। त्यो 41 मिनट 41.5 मिनटमा के मात्रै समेट्न सकिन्छ? उहाँले सक्दो गर्नुभयो। मलाई उहाँले कसरी गर्यो, के गर्यो, किन गर्यो भन्नुमा छैन। मलाई के छ भने त्यसले के उजागर भयो भने 23 र 24 गते चाहिँ कतिसम्मको निर्मम नरसंहार भएको रहेछ र त्यसको प्रतिक्रिया स्वरूप एक किसिमले आक्रोश स्वरूप भोलिपल्ट फेरि फेरि जुलुस आउन थाल्यो 24 गते। त्यो जुलुस आएकोमा मौका छोपेर घुसपैठियाले विध्वंस मचाए कुरा त्यो। अब अनि यहाँ अब तपाईँले प्रहरीको कुरा गर्नुभयो, अहिले आज पत्रिका व्यापक रूपमा आएको छ। त्यति बेलाको प्रहरीको महानिरीक्षकलाई चाहिँ दोषी बनाइयो, सबैले दोषी बनाए।
प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई
देखियो पनि अब त्यो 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 डकुमेन्टमै पिटर वानले भन्यो, के भन्यो भन्दाखेरि भइसकेको हुनाले आवश्यक फोर्स प्रयोग गर्नु,
कर्फ्यू आदेश जारी भइसक्यो, त्यो सोध्नु पर्दैन, तिमीहरू आफै गर्न सक्छ, आदेश लिइराख्नु पर्दैन,
सोध्नु पर्दैन। उनले त्यो नभने उनी कर्तव्यच्युत हुन्थे। किनभने म तपाईँलाई 46 सालको उदाहरण दिन्छु। 46 सालमा आन्दोलनकारी नारायण दरबार जान लागेका थिए, उनीहरूलाई त्यो महेन्द्रको शालिगनिर रोकियो, गोली चल्यो, कोही महेन्द्रको शालिगमै पनि चढे, ढले, मरे।
त्यहीँबाट ढले।
अब त्यति बेलाको पनि अब आदेश त सायद प्रहरी प्रमुखले पनि दियो होला। तर यसको अर्को पाटो के हो भने प्रहरी प्रमुख जिम्मेवारी के? कानुनी व्यवस्था कायम गर्नु, ल एन्ड अर्डर। कर्फ्यू घोषणा भएको बेलामा जुलुस गर्न पाइन्न, पाँचजनाभन्दा बढी भेला हुन पाइन्न, मान्छे भेला भएको छ, त्यस कारण गोली हान्यो। तर मूल कुरा के हो भने अब 46 सालकै कुरा म गरिरहेको हुनाले राजा वीरेन्द्रले त्यति बेला पछि नहटेर चुप लागेर बस्या भए त्यो कति 25 जना मऱ्यो भनिन्छ होइन?
हजुर,
उनले पञ्चायत व्यवस्था खारिज नगरे कति मर्थे मलाई बताउनुहोस् न, कति मर्थे?
हिसाबै हुन्न,
त्यहाँ कत्रो हुल थियो, ठुलो म्यासेकर हुन्थ्यो, ठुलो म्यासेकर हुन्थ्यो।
म्यासाकार हुन्थ्यो।
तर उनले भित्र खबर पुग्यो नारायणटीमा, उनले ओहो यसरी धेरै मान्छे नेपाली मारिनुहुन्न, नेपाली मारिनुहुन्न, नेपालीको रगत बग्नुहुन्न भनेर उनले पञ्चायत व्यवस्था खारिज गरे। तर त्यस विपरीत 23 गते चाहिँ
19 जना मरिसकेपछि खड्ग ओलीले राजीनामा दिएको भए अर्को दिन त्यो विध्वंस नहुन सक्थ्यो।
पनि हुने थिएन। मूल कुरा यो हो। अथवा त्यो पनि राजीनामाको कुरा गोली मारौँ एकछिनलाई, मैले फेरि गोली शब्द प्रयोग गरेँ। राजीनामाको सट्टा जेनजीको त्यो दिन माग के थियो?
सामाजिक सञ्जाल खोल्ने मात्रै थियो लगभग महत्त्वपूर्ण, त्यसपछि भ्रष्टाचार र सुशासनको विषय, यो बाहेक अरू केही पनि थिएन।
सुशासन थियो थिएन। उनले तत्कालै,
खड्ग ओलीको राजीनामा पनि मागेका थिएनन् के।
म त्यही आउँ लाग्यो, उन केपी चोर देश छोड्थे भनेको थियो, नबिर्सनुहोस्, त्यसो प्ल्याकार्ड थियो। तर मूल कुरा त्यो 19 जना मारिनुभन्दा अगाडि एक घन्टाको 2 जनाको भन्दा बढी डर मानिनुभन्दा अगाडि उनले घोषणा गरेर ए नानी बाबुहरू, म चाहिँ सामाजिक सञ्जाल खोल्छु र यो भ्रष्टाचार नियन्त्रण गर्नलाई म संयन्त्र बनाउँछु, म कानुन बनाउँछु भनेर घोषणा गरे भए त्यत्रो ठुलो ठुलो नरसंहार समार हुने थिएन। त्यसकारण म आउँदैछु, म केमा आउँदैछु भने त्यो दिनको नरसंहारको जिम्मेवारी प्रहरी प्रमुख चाहिँ उनको त दायित्व त्यही थियो, कर्तव्य त्यही थियो, कर्तव्य च्युत हुन चाहेनन्, गरे। तर यदि ओलीले, त्यो तत्कालीन प्रधानमन्त्रीले यो नवयुवाको जेनजीको मैले माग पुरा गरेँ, अब त तिमीहरू नानीहरू, उनले त त्यसरी कुरा गर्छन् नि, अब तिमीहरू आन्दोलन नगर, भनेर सार्वजनिक घोषणा गरे भए रोकिन्थ्यो, त्यत्रो नरसंहार सम्हार हुँदै थिएन, भोलिपल्ट त्यत्रो ठुलो विध्वंस हुने थिएन। उनीमा त्यो भएन। मैले तुलना गरिरहेको छु कि 46 सालमा राजा वीरेन्द्रले 25 जना मारिँदाखेरि कति 20-22 दिनको दौरानमा उसले बरु म पञ्चायत व्यवस्था खारिज गर्न तयार भए। उनले एक दिनमा 19 जना मारिँदा पनि म भ्रष्टाचार नियन्त्रणको लागि संरचना बनाउँछु, कानुन बनाउँछु भनेनन्, सामाजिक सञ्जाल खोल्छु भनेनन्। म अझ अर्को उदाहरण दिन्छु। तपाईँको ज्ञानेन्द्रलाई राजतन्त्र खारेज गर्ने प्रस्ताव संसदले पारित गर्यो। ज्ञानेन्द्र राजा थिए, उनले त्यति बेला तिमीहरूको म प्रस्ताव मान्दिनँ भनेर सेनालाई आदेश दिएर सबैलाई गोली ठोक्न लगाए भए के हुन्थ्यो? तर गरेनन् नि। यो फरक उमेशजी बुझ्नुहोस्। म आज फेरि दोहोऱ्याएर भन्छु, म राजावादी होइन, म राजतन्त्रको पक्षमा छैन, पक्षधर होइन। तर इतिहासमा चाहिँ के भने के छ भन्दाखेरि नेपाली जनता मारिनुहुन्न भन्नेमा राजा वीरेन्द्र पनि सचेत थिए, राजा ज्ञानेन्द्र पनि सचेत थिए, तर ओली चाहिँ सचेत देखेनन्।
भनेपछि यसलाई यसरी भन्न सकिन्छ, तपाईँले अघि सुरुवातमै भन्नुभयो कि प्रहरी प्रमुखको त्यो कर्तव्य थियो, दायित्व थियो, दोषी र जिम्मेवार ओली हुन्,
दायित्व थियो, त्यसमा शङ्कै छैन। अझ उल्टोबाट हेर्नु न, यदि प्रहरी प्रमुखले हात खुट्टा छोडेर त्यो आन्दोलनकारीले जे पाए त्यो गर्न दिएको भए
आज उनीमाथि दोष लाग्थ्यो नि।
यस
प्रहरीले कर्तव्य निभाउन सकेन, प्रहरी कर्तव्यच्युत भयो, संसद भवन जल्न दियो, आज प्रहरीमाथि आरोप यो लाग्थ्यो, चन्द्रकुमार खापुङ यसका मुख्य दोषी यिनी हुन् भनेर आरोप लाग्थ्यो।
कर्तव्यच्युत भयो, अकर्मण्य बन्यो लाग्थ्यो। लाग्थ्यो।
तर एउटा कुरा नि, यो कुराको अहिलेसम्म जिम्मेवारी लिन र यो मेरो सरकार थियो, म त्यसको मूल मान्छे थिएँ, म त्यसको मालिक थिएँ, तर मेरो दोष होइन भनेर केपी ओलीले भनिराखेका छन्। आजसम्म पनि यो सम्पूर्णको जिम्मेवार म हुँ भनेर केपी ओलीले किन भन्न सकेका छैनन्?
होइन, नैतिक बल नभएपछि, आत्मबल नभएपछि त्यस्तै हो भने
अनि के फरक पर्छ कि उनी प्रधानमन्त्री हुन्, उनी यो देशको कार्यकारी हुन्, विश्व जगतलाई थाहा छ, तर उनी यो घटनाको जिम्मेवार म होइन भनेर पन्छेर के गर्न खोजिरहेछन्, दिन खोजिरहेछन् के मेसेज?
होइन। यो पुरै प्रक्रिया के भने यो दण्डहीनता नेपालमा संस्थागत भइसकेका छ हगि। अनि त्यो संस्थागत भएको जुन नदीमा नुहाएर ऊ चोखिन खोज्दैछ,
जस्तो तपाईँले पञ्चायतको उदाहरण दिनुभयो नि, राजा वीरेन्द्रलाई छोयो, पोल्यो, अब यसको जिम्मेवार मै हुन्छु, त्यसकारण अब योभन्दा अगाडि बढ्न दिँदैन भनेर उहाँले पञ्चायत फ्याँक्नुभयो, बहुदल दिनुभयो।
पोल्यो। दिनुभयो।
62-63मा राजा ज्ञानेन्द्रले 19 दिन आन्दोलन चल्दा ओहो अब योभन्दा बढी गर्न हुँदैन, जिम्मेवार मै हुन्छु भोलि भनेर फिर्ता हुनुभयो।
हो।
10 वर्षको त्यो प्रचण्डले 5000को जिम्मा लिइरहेछन्, बाबा मै हो भनेर भनिरहेछन्।
हो त।
अनि केपी ओलीले यो आन्दोलनको जिम्मेवारी लिन किन सकिरहेको छैनन्?
होइन, आजको अवस्थामा केपी ओलीको ठाउँमा तपाईँले बसेर
अनि यो बीबीसीको डकुमेन्ट्रीले केपी ओलीमाथि यो निशाना किन नघुमाएर प्रहरी प्रमुखलाई किन दोषी देखाइरहेछ भने के?
होइन, अब बीबीसी चाहिँ आफ्नो किसिमले अब्जेक्टिभ हुन खोजे, उसले चाहिँ उसँग जुन हात लाग्यो, या यो एउटा वाक्यमा प्रयोग हात लाग्यो, यो प्रहरी बीच वाकी टकीमा भएको वार्तालापको ट्रान्सक्रिप्सन, वार्तालापको ट्रान्सक्रिप्सन हात लाग्यो जुन देखाएको छ, P1ले यो भन्यो, K1ले यो हो भन्यो भनेर
छर्लङ्ग छ,
छर्लङ्ग छ। ऊ त्यता मात्रै फोकस भयो,
तर प्रहरीले यो कुरा स्वीकार गरिराखेका छैन। प्रहरीले यो कल साइन हाम्रो होइन भनिरहेछ।
मात्रै होइन, दोहोरो कुरा गरिरहेका छन्, दोहोरो कुरा गरे एकातिर स्वीकार गरेका छैनन्, अर्कोतिर यो कसले लिक गर्यो भने पनि भनिरहेका छन्। यदि उनीहरूले नभने हो भने कसले लिक गर्यो भन्नै परेन, उनीहरूले त यो त फ्याब्रिकेटेड हो, यो जाली हो भन्नु पर्थ्यो, भनेको छैन। कसले पो लिक गरेछ भने उनीहरू त खोजिनीतिमा गरिरहेछन्। र मलाई लाग्छ, मलाई मेरो अनुमान चाहिँ के छ भने यो वाकीटकीको ट्रान्सक्रिप्ट उनीहरूले गौरीबाई कार्की आयोगलाई दिएकै हुनुपर्छ, उनीहरूले मागेकै थियो। त्यही कतै त्यही प्रक्रियामा कहीँ लिक भयो, त्यही प्रक्रियामा कहीँबाट लिक भयो त्यो। तर मूल कुरो मेसी, मूल कुरो के भने यो दायित्व गौरीबहादुर कार्कीको थियो।
उनले नगर्दाखेरि यो उछिट्यो।
गौरीबहादुर कार्की, तपाईँलाई याद होला, गौरीबहादुर कार्कीको 20 कति दिन म्याद थपियो नि, त्यो थपिने घोषणा हुनुको एक दिन अगाडि गौरीबहादुरजी रिपोर्ट अन्तिम बनाएर सिल्स गरेर लाछाप लगाएर बुझाउन जान तयार गरिरहेको थिए। अनि अब पहिला पहिला चाहिँ कार्की आयोगले सरकारलाई म्याद थपिन्न भनेर रिक्वेस्ट गर्थ्यो। त्यो दिन कार्की आयोगले म्याद थप्न रिक्वेस्ट नगरिकन सरकारले म्याद थपिदियो। किन अरे? चुनाव बिथोलिन्छ भनेर। यो गलत भयो। अब अहिले नै पनि हेर्नुहोस् न, यो अब बीबीसीको यो जुन डकुमेन्ट्री हो, चुनाव बिथोलिन्छ अरे भनेर निर्वाचन आयोगले त्यसलाई अब प्रयोग के अरे सेयर नगर्नु आदि के के भनेको छ। अनि त्यसमा लल्लरी मिलाएको छ प्रेस काउन्सिलले। ए उल्टो काम भयो नि। प्रेस काउन्सिलको काम के हो? सञ्चार माध्यमको संरक्षण गर्नु हो,
नियम होइन, संरक्षण मात्रै नियमन गर्नु हो।
नियमन गर्नु हो।
गल्ती गरेपछि त प्रश्न उठाउँछ नि त उसले।
अब नियमन गर्ने भने के? यदि त्यो डकुमेन्ट्रीमा कुनै गलत कुरा लेखिएको छ भने, उल्लेख रहेको छ भने प्रेस काउन्सिल दण्डित गर्नुपर्छ। त्यो गरेन, उसले त सोलो ढोलो।
यसो छ नि, प्रेस काउन्सिलले म स्वयंलाई मेरो सञ्चार माध्यमले केही अन्तर्वार्ताहरू प्रकाशन गरेको विषयमा निर्वाचन आचार संहिता विपरीत भयो, निर्वाचन आचार संहिता लागू भइसकेको छ, त्यो लागू भएको अवस्थामा तपाईँले गरेको कन्टेन्टमा हामी विरोध गरेको होइन, तर त्यो कन्टेन्ट आचार संहिता विपरीत भावनाले निर्वाचनलाई प्रभाव पार्छ, त्यसकारण त्यो कन्टेन्ट तपाईँले हटाउनुहोस् भनेर मलाई फोन आएको थियो, इमेल आएको थियो। त्यसै गरी अहिले जुन बीबीसीले 41 मिनट 30 सेकेन्डको डकुमेन्ट्री सार्वजनिक गर्यो, त्यो कुनै न कुनै दलप्रति त आग्रह पूर्वाग्रह त त्यहाँ हुन्छ। उसले गर्न खोजेको छैन, उसले प्रस्तुत गरेको विषयले जस्तै एमालेलाई बढी हानि गर्ला, केपी ओलीलाई हानि गर्नु भनेको एमालेलाई हानि हुनु हो र यो मनसाय नभए पनि आचार संहिता विपरीत कुनै दलमाथि आग्रह पूर्वाग्रह राखे जस्तो हुने हुनाले यो निर्वाचन आयोगको उजुरीपछि प्रेस काउन्सिलको ध्यानाकर्षण भएको हुनसक्छ भन्ने मेरो विचार है।
ए
किनभने मलाई प्रेस काउन्सिलले त्यही भनेको थियो, निर्वाचन आयोगले तपाईँ विरुद्ध उजुरी गर्यो, त्यो भिडियो चाहिँ तपाईँले हटाइदिनुहोस् भनेर।
ठिक छ, तर कुरा के हो भने त्यो डकुमेन्ट्रीमा कहीँ पनि एमाले दोषी भनेको छैन, केपी ओली दोषी भनेको छैन।
छैन, तर आशय त एमाले अथवा त्यो बेलाको सरकारको नेतृत्व दोषी भन्नेमा गयो नि त,
त्यो त जान्छ नै, त्यो जान्छ नै। होइन, त्यो त मैले तपाईँले अहिले बसेर के छलफल गरिरहेको छौँ भने त्यति बेलाको आइजिपीले कर्फ्यू भने यो हो भनेर बताए, त्यसकारण गोली हानियो, त्यसकारण प्रहरी प्रमुख दोषी भन्ने खालको भाष्य निर्माण भयो।
त्यसको आशय त्यो छ।
तर म के मानिरहेको छु भने त्यत्रो 3-4 हजार मात्रै अनुमान गरेको जेनजी युवाले नै पनि, नेतृत्वले नै पनि 25,000 उर्लेपछि त्यसलाई नियन्त्रण गर्ने काम त प्रहरी प्रमुखकै हो। अनि प्रहरी प्रमुखले अब कर्फ्यू आदेश जारी भएको छ, कर्फ्यू आदेश पालना गर भन्नु उसको त दायित्व हो, उसको कर्तव्य हो। नभने उनी कर्तव्यच्युत हुन्थे। त्यसकारण दोषी तपाईँको प्रहरी प्रमुख होइन। अझ म भन्छु, त्यो जुन प्रहरीले गोली हाने नि त्यो प्रहरी पनि दोषी होइन, उसले त आदेश तामेल गरेको हो। हुनुपर्थ्यो के, जब तपाईँको बिहान 9-10 बजे नै 25-30 हजारको हुल जम्मा भइसक्यो, त्यत्रो माग गरिराखेको छ, माग पनि दुईवटा मात्रै, धेरै माग छैन, केपी ओलीलाई राजीनामा गर भने पनि छैन। त्यो अवस्थामा केपी ओलीले ल सञ्चार माध्यम के अरे सामाजिक सञ्जाल पनि खोलिदिएँ र भ्रष्टाचार नियन्त्रणको लागि पनि मैले कानुन बनाउँछु, म संरचना बनाउँछु, म संस्था बनाउँछु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर दुई वचन बोल्या भए त्यत्रो ताण्डवपछि त्यत्रो विध्वंस त हुने थिएन। त्यसैले दोष आइजिपीको होइन, गोली हान्ने प्रहरीको पनि होइन, उनीहरूले त कर्तव्य पालन गरिराखेका छ। अझ यसरी भन्नुहोस् न, जसरी बालेनको श्रीमतीले शनिबार चढेको गाडी रोकेर शनिबार त चढ्न पाइन्न भनेर ट्राफिकले सोद्धाखेरि त्यो ट्राफिकको गल्ती होइन, त्यो नियम हो, उसले नियम पालना गरेको हो। उसले सोध्थ्यो, मैले नै पनि गाडी राति बत्ती निभाएर हाँकेँ भने मैले रोकेर सोध्छ, त्यो रोक्ने ट्राफिकको गल्ती हुन्छ र? होइन नि।
होइन,
उसको उसले कर्तव्य पालन गरेको हो। त्यसकारण यो अहिले जुन भाष्य बनिराखेको छ जनमानसमा, तपाईँको प्रहरी प्रमुख गलत, गोली हाने प्रहरी गलत हो, मारिनु राम्रो होइन, मारिएकोमा तपाईँलाई मलाई खेद छ, र तपाईँको घाइते भएकोमा हामी खेद छ, देशको त्यत्रो सम्पदा ध्वस्त भएको हामीलाई खेद छ। तर हामी के भनिरहेछौँ भने तपाईँको यदि सरकार त्यति बेलाको राज्य प्रमुख कार्यकारीले जनविद्रोह त्यस्तो देखिसकेपछि जसरी वीरेन्द्रले गरे, जसरी ज्ञानेन्द्रले गरे, त्यति गरिदिए भए न त्यत्रो नरसंहार हुन्थ्यो, न त भोलि त्यत्रो विध्वंस हुन्थ्यो। त्यसैले यो के अरे मेसेन्जरलाई दोष नदिनुहोस्, जसले के अरे समाचार ल्यायो नि, समाचार ल्याउनेलाई दोष नदिनुहोस्, समाचारको स्रोतमा जानुहोस्।
स्रोत कहाँ हो त?
समाचार स्रोत त कार्यकारी प्रमुख, सरकार प्रमुख हो। त्यो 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 ताण्डवको जिम्मेवार, त्यो नियन्त्रण बाहिर जानेको जिम्मेवार त केपी ओली नै हो, त्यसमा शङ्कै छैन।
अब तपाईँ त कानुनको पनि विद्यार्थी होइन?
हो,
हामी चार्टर्ड एकाउन्टेन्टको रूपमा चिन्छौँ, त्यो बाहेक तपाईँ कानुनको पनि विद्यार्थी
हो।
केपी ओलीले प्रष्टसँग भनेका कुरा फेरि म यहाँसँग सेयर गर्छु। संविधानको कुन धाराको उपधारामा कहाँ कुन ठाउँमा गोली हान्न प्रधानमन्त्रीले आदेश दिन्छ भनेर केपी ओलीले भन्नुभएको छ। प्रधानमन्त्री बन्दुक बोकेर बन्दुक भिरेर त हिँड्दैन, अनि प्रधानमन्त्रीलाई थाहा हुन्छ, प्रधानमन्त्री त्यहाँ गएर त्यो आन्दोलन नियन्त्रण गर्नलाई कमान्ड पनि गर्दैन, अनि प्रहरीलाई थाहा हुन्छ। केपी ओली यसो भन्नुहुन्छ, फेरि तपाईँले स्रोत त्यहाँ छ भन्नुहुन्छ, उहाँ जिम्मै लिन चाहनुहुन्न, घुसपैठ भयो, स्न्यापरले हाने, स्वचालित हतियार आए, कहाँबाट आए यो प्रहरीलाई पनि थाहा छैन, उहाँ त्यसो भन्नुहुन्छ। तपाईँ कानुनको जानकार चाहिँ यसो भन्नुहुन्छ, अब यो के कसरी बुझौँ?
तपाईँको संस्थामा व्यवस्थापन संस्थाको प्रमुख अन्तिम जिम्मेवारी उसको हुन्छ। भन्नुहोस् न, कुनै पनि संस्थामा चौकीदार हुन्छ, चौकीदारलाई अब नेपालमा बन्दुक त ब्याङ्कमा बन्दुक दिएको हुन्छ। यदि ब्याङ्कमा कसैले डकैती गर्न आयो र त्यो चौकीदारले गोली चलायो भने त्यो जिम्मेवार त्यो चौकीदार हुँदैन बिचरा, उसले त कर्तव्य पालन गरे हो, जिम्मेवार त कार्यकारी प्रमुख हुन्छ। संविधान त्यो लेख्नु परेन, संविधान त उसलाई त अन्तिम जिम्मेवार त उसलाई बनाएको छ, उसको आदेशमा सबै थोक हुन्छ। अब तपाईँले बिर्सिनुभयो कि तपाईँ अघि पिस्कर काण्डको कुरा गर्दै हुनुहुन्थ्यो।
पिस्कर र छिन्ताङ काण्ड जहाँ केपी ओलीकै जिल्लाको काण्ड हो र त्यो पञ्चायत कालमा एमालेका होनहार मान्छेहरू, मालेका होनहार मान्छेहरू मारिए।
हो,
आजको दिनमा पनि केपी ओलीले सोध्नु भने त्यसको हत्यारा र मतियार सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द फरक फरक समयमा उनीहरू हुन् भनेर उहाँले भन्नुहुन्छ। कि त्यो न्यारेटिभ बदल्न पर्यो?
यो चाहिँ के भने यो माछा अघि हात, साँप आए भ्याउत आए पछि हातको कुरा हो। छिन्ताङ र पिस्कर काण्डमा सूर्यबहादुर लोकबहादुर चन्द जिम्मेवार हुन्छन् भने भदौ 23 र 24 गते काण्डमा केपी ओली जिम्मेवार हुन्छ।
सूर्यबहादुर र लोकेन्द्र बहादुर
तथापि न छिन्ताङ र पिस्कर काण्डमा सूर्यबहादुर लोकेन्द्र बहादुरले बन्दुक लिएर गएका थिए, न त्यति बेला संविधानमा सूर्यबहादुर लोकेन्द्र बहादुरले बन्दुक बोक्छ भन्ने लेखिएको थियो। अहिले पनि त्यही नै हो। अहिले पनि केपी ओलीले बन्दुक बोकेर गएको थिएन, तर कार्यकारी प्रमुख उनी थिए र उनको उर्दी थियो, उनको आदेश पालना के गर्ने, शान्ति व्यवस्था कायम गर्ने, ल एन्ड अर्डर कायम गर्ने। ल एन्ड अर्डर कायम गर्नको लागि प्रहरी परिचालन भयो, प्रहरी परिचालन गर्ने काम आइजिपीको भयो। अब आइजिपीले प्रहरी परिचालन गरेपछि अब नियन्त्रणमा नआएपछि त्यो त एकपछि अर्को हुने कुरा हो। अब मूल कुरा म उमेशजी के भनिरहेको छु भने जसरी वीरेन्द्रले 20-25 दिन 20 दिनको दौरानमा 25 जना मान्छे मारिसकेपछि उनले पञ्चायत व्यवस्था खारेज गरे, त्यसै गरी ओलीले 19 घन्टाको दौरान के अरे 7-8 घन्टाको दौरानमा तपाईँको 19 जना मारिसकेपछि उनी पछि हटेर राजीनामा दिनुपर्ने आवश्यक थिएन, उनी पछि हटेर म सामाजिक सञ्जाल खोल्छु, म भ्रष्टाचार नियन्त्रणको लागि आवश्यक कानुन बनाउँछु, आवश्यक संस्थाको क्षमता बनाउँछु भने भए यसरी थप भोलिपल्ट अरू मान्छे मारिने थिएन, भोलि त्यत्रो विध्वंस हुने थिएन। म त्यो भनिरहेको छु।
अब जस्तो तपाईँले यो डकुमेन्ट्री त पुरै हेर्नु भएको छ, 41 मिनट 30 सेकेन्डको,
निकै गाह्रोसँग, निकै गाह्रो भयो मलाई।
म त हेर्न पनि सकेन म, किनभने एकदमै त्यो हेर्न भन्छु पुरा हुनै सकेन क्या मेरो त्यो, होइन।
गाह्रो छ होइन, आँखामा आँसु नै आउँछ।
तर एकपक्षीय भयो, त्यो अर्को पक्ष पनि छ। अघि मैले सुरुवातमा प्रहरीको कुरा उठाएको थिएँ। ल ठिक छ, यहाँ दोषी केपी ओली हुन्, किनभने उनी मुख्य मान्छे हुन्। तपाईँको घरमा, तपाईँको घर बर्बाद भयो, यताबाट पनि प्वाल छ, उताबाट पनि प्वाल छ, ऋणले ग्रस्त छ, बच्चा बच्चीले पढ्न सकेका छैन, बच्चा बच्चीको बेहाल छ। बेहाल बच्चा बच्चीले चोर्छ होला अर्काको घरमा गएर, त्यो त मैले मेरो बच्चा बच्चीलाई नियन्त्रण गर्न नसक्दा दोषी त म हुन्छु, मुली हुन्छु नि त।
हो त, हो त,
मेरो बच्चा बच्चीले कसैको घर फोर्ला, चोर्ला अथवा कसैमाथि आक्रमण गर्ला, त्यसको मुख्य दोषी त मै हुन्छु, तर म त गएको हुँदैन नि, होइन?
हो त, शङ्कै छैन, हो त,
केपी ओली मी हो, मूल हो, घरको माली हो। त्यति बेला उहाँ यसरी भाग्न पाइन्थेन। यो प्रश्न उठाएकोमा हाम्रो कुनै आपत्ति छैन। तर यो नेपालको प्रहरी जहिले पनि बलिको बोका बनाइयो क्या। 10 वर्षको द्वन्द्व भयो, माओवादीको आक्रमणमा त्यही प्रहरी पर्यो, पछि माओवादी शान्ति प्रक्रियामा आएपछि माओवादीका तिनै नेतालाई स्यालुट हान्नुपर्ने बाध्यता र तिनको सुरक्षा गर्नुपर्ने बाध्यतामा त्यही प्रहरी पर्यो। 46 सालको आन्दोलनमा पनि यिनीहरूको लागि राज्यको तर्फबाट गोली हान्ने प्रहरी त्यही पर्यो। अब पछि फेरि यिनीहरूले सुरक्षा दिने प्रहरी पनि त्यही भयो। 62-63मा पनि त्यति बेलाको तत्कालीन राज्यको तर्फबाट यिनीहरूलाई गोली हान्ने प्रहरी त्यही पर्यो, पछि यिनीहरूलाई सुरक्षा दिने पनि यही भयो। यो प्रहरीले कतिले बलिका बोका बनाउने, उनी यही बुढा के अरे महाराजगञ्जमा आएको छ, कतिको नाङ्गै लुगा बनाएर लुगा तिनीहरूको वर्दी चुस्ता बाँध्न पठाएर नाङ्गै हिँडाइएको छ, कति प्रहरी पानीमा चोपेर हानिएको छ। तिनको कथा, प्रहरी ढलेको कथा त आएन नि, प्रहरी ढलेको कथा पनि आउनु पर्थ्यो नि। त्यो पक्ष, त्यो पाटो चाहिँ ती पनि समाजका छोराछोरी हुन्, ती पनि हाम्रै नेपाली दाजुभाइ हुन्, तिनका पनि घरमा छोराछोरी छन्, तिनका पनि बाबुआमा छन्, तिनको पनि हाम्रो जस्तै मुटु चल्छ, तिनको पीडा त समेटिएन नि।
हो।
खालि तिनलाई हिँडाएको मात्रै देखाइयो।
युनिफर्म खोल्न लगाएर हिँडाएको देखाइयो। अब म यो डकुमेन्ट्रीको अथवा म सुविना श्रेष्ठको प्रतिरक्षा गर्न म आएको होइन, तर म के एउटा कुरा भन्छु भने उहाँको जिम्मेवारी एउटा छोटो डकुमेन्ट्री बनाउने भन्ने थियो, 41.5 मिनटको बनायो। अब तपाईँले भनेको सम्झेको कुरा सबै हाल्यो भने 3-4 घन्टाको हुन्थ्यो होला, जुन त्यो बिबिसी भन्ने संस्थालाई यसलाई पाच्य ग्राह्य हुँदैन। तर यो एउटा कुरा ध्रुव सत्य के हो भने तपाईँले 46 सालको एउटा कुरा सब बिर्सिनु भयो। 46 सालमा तपाईँको आन्दोलन सफल भइसकेपछि
प्रहरीलाई कुटी कुटी मारिएको छ।
मारे मारे गाडमा राखेर घुमाए
हो हो, जहिले पनि बलिको बोका बनाइयो कि।
हो। त्यो चाहिँ के हो भने पञ्चायतकालपछि प्रहरीमा राजनीतिकरण व्याप्त भयो। हरेक राजनीतिक दलले आफ्नो तपाईँको निजी सेना जस्तै बनाउन खोजे, त्यसले गर्दाखेरि उनीहरू अचानक बने, कारण त्यो हो। त्यो अहिले पनि हेर्नुहोस्, तपाईँको अब त्यो प्रहरी आइजिपी को बन्छ भन्ने बेलामा अब प्रधानमन्त्रीको तजबिज हुन्छ, त्यो मेरिटको आधारमा बनाएको हुँदैन, तानातान हुन्छ। अब त्यो लेनदेन कुरा गर्छ, मलाई थाहा छैन। त्यो चाहिँ ठुलो समस्या आएको छ। प्रहरीले तपाईँको जनताको कुन हदसम्म आस्था गुमाएको छ। अहिले त्यही तुलना गर्नुहोस् न, यदि सेना आएर उभिने हो भने जनताले सम्मान गर्छन् नेपाली सेनालाई, तर प्रहरीलाई त्यति सम्मान गर्दैन। नेपालमा यो गलत विकास भइराखेको छ, त्यो यी राजनीतिक दलहरूको कारणले। अब घरमा लगेर भाँडा मोल्न लगाउने, जुत्ता पुलिस गर्न लगाउने, तरकारी किन्न पठाउन लगाउने इत्यादि यिनीहरूले गरे। प्रहरीको मान सम्मान नै, सङ्गठनको मान सम्मान नै यी राजनीतिक दलहरूले ध्वस्त पारे, उनीहरूको आत्मसम्मान नै बिगारे, उनीहरूको आत्मबल मनोबल नै गिराए। को कारणले त्यस्तो भएको हो? तपाईँ अब 46 सालमा सानै हुनुहुन्थ्यो होला, 46 साल अगाडिको म भन्छु, त्यति बेला प्रहरीको टोपी रातो हुन्थ्यो।
हो हो,
एउटा प्रहरी रातो टोपी लगाएर आएर उभिएपछि पुरा त्यो गाउँ ठाउँ
एउटा सिपाहीसँगै एउटा गाउँ पुरै तर्सिन्थ्यो, थर्किन्थ्यो।
हो उमेश, यही हो।
पुरै तर्सिन्थ्यो।
अहिले त तपाईँको आइजिपी गयो भने मान्छे तर्सिन्न
हो, किनभने अत्यधिक राजनीतिकरण गरेर यिनीहरूले प्रहरीको सङ्गठनलाई ध्वस्त बनाए, आफ्नो अनुसार भाँडो बनाए। जो गृहमन्त्री आयो उसको चाहिँ निजी सेना बनाए।
हो, त्यही मैले अघि सुडान काण्डको प्रसङ्ग ल्याएको थिएँ नि। सुडान काण्डमा त ठुल्ठुला टाउके नेताहरूको निर्देशन बिना त त्यो सम्भव छैन, तर समाउँदाखेरि त त्यही प्रहरीका त्यो बेलाका आइजिपीहरूलाई, प्रहरीका डिआइजीहरूलाई, एआइजीहरूलाई जेल हालियो।
त्यही चयनमुखी अभियोजन मैले भन्दै आएको नै त्यही हो। यो चयनमुखी अभियोजनले गर्दाखेरि तपाईँको त्यो के अरे लेखनदास पक्रिने, मुख्य पछाडिको हर्ताकर्ता जो डिजाइनर आर्किटेक्ट हुन्छ उसलाई नपक्रने, मन्त्री नपक्रने, सचिव पक्रने, प्रधानमन्त्री नपक्रने, सामान्य मन्त्री पक्रने, यो चाहिँ यहाँ बनेको छ के। यो कानुनमा पनि कमजोरी छ, कानुन कार्यान्वयनमा पनि कमजोरी छ, त्यसले गर्दा यो अवस्था आएको हो।
अब जस्तो यो भिडियो सार्वजनिक भयो, ठिक भयो, यसमा हाम्रो कुनै आपत्ति होइन। यो कार्की आयोगले गर्ने काम चाहिँ बिबिसीले गर्यो, त्यो नेपालको कुनै सरकारको अङ्ग पनि होइन, त्यो विदेशी सञ्चार माध्यम हो, उसले आफ्नो कर्तव्य निभायो, गर्यो।
गर्यो,
त्यो एकपक्षीय भयो भनेर यहाँ अहिले के भनिरहेछन् भने म यहाँलाई के निवेदन गरौँ भने हामी चुनावको मुखमा छौँ, यति बेला त्यो बेलाको भिडियो यसरी सार्वजनिक जुन भयो, तपाईँले भनेअनुसार त यो धागोमा बाँध्न यसलाई समय लाग्यो, यो कुनै सिनेमाको सुटिङ थिएन, यो चाहिँ भएका टुक्राहरू जोडेर सार्वजनिक गर्नुपर्ने थियो।
थिएन, लाखौँ टुक्रा जोडेर।
यो चुनावपछि गरिदिएको भए, अझै यसलाई अर्को पक्षलाई पनि समेटेर गरिदिएको भए यसलाई हामीले यति धेरै शङ्का मान्ने थिएनौँ। चुनावको मुखमा गर्दाखेरि कतै राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रमोसन गर्नका लागि रवि र बालेनहरूलाई फाइदा पुगोस् भन्ने ध्येयले अथवा केपी ओली एमाले एक पक्षलाई चाहिँ जुन दुत्कारी राखेका छन्, आज केपी ओली जनता घरमा मत माग्न जान सक्ने अवस्थामा पनि छैनन्। त्यो भिडियो हेरेपछि त झन् त्यो भिडियो हेरेपछि जसरी ती बच्चा चाहिँ ढलेका छन् स्कुल ड्रेसमा, तिनको नाम मैले अहिले ठ्याक्कै बिर्सेँ, तिनको परिवार तिनको आफन्त मात्रै होइन, तपाईँ हामीले समेत केपी ओलीलाई धिक्कार छौँ क्या। यो चुनावको मुखमा गरिदिँदाखेरि सरकारको अङ्गले गर्दा भए केही पनि थिएन। यो चाहिँ यो सञ्चार माध्यम बेला बेलामा विवादमा आउँछ, यो आन्दोलन पश्चिमाले गराएको भन्छन्, यहाँ अमेरिकी घुसपैठ छ भन्छन्, यो अमेरिकी डिजाइन हो, यो कति के कति हो है भूराजनीतिसँग। अब कुनै बेला दरबार हत्याकाण्ड हुँदा पनि यसै गरी उछाल्यो बिबिसीले, युवराज दिपेन्द्रलाई हत्यारा करार गर्यो। भारतले नाकाबन्दी गरिराखेको बेला पनि नाकाबन्दी होइन भनेर लेख्यो बिबिसीले। नेपालको हितमा र नेपालको पक्षमा बिबिसीले कहिले पनि काम गरेको छैन। त्यसकारण यो बिबिसीको योजनाबद्ध यो गैर पत्रकारिता गर्ने काम भयो, स्तरहीन र यो कर्तव्यविहीन काम बिबिसीले गर्यो चुनावको मुखमा भनेर भन्छन् के।
हेर्नुहोस्, बिबिसी चाहिँ अन्तर्राष्ट्रिय स्तरमै एउटा प्रतिष्ठित सञ्चार माध्यम हो। अब उसको कुरा कति बेला मन पर्ला, कसैलाई मन नपर्ला। तपाईँले दिपेन्द्रकै कुरा गर्नुभयो, बिबिसी दिपेन्द्रलाई के अरे हत्यारा भन्यो रे, त्यो धेरै नेपालमा पनि धेरैले भनिरहेछन् नि।
तर पहिलोपटक उसले भनेको थियो के यो
होइन, उसले त जे रिपोर्टिङ आयो त्यो रिपोर्ट गर्ने हो। यो म फेरि भन्छु, मेसेन्जरलाई गाली नगर्नुहोस्, मेसेन्जर गरौँ।
मेसेज उत्पादन गरेर गरौँ होइन,
उसले त मेसेज गयो, उसले जे तपाईँको मेसेज समाचार भेट्यो त्यो समाचार उसले प्रसारित गर्यो। समाचार प्रसारित गर्दैमा ऊ जिम्मेवार हुँदैन नि, उसको जिम्मेवारी त्यो होइन।
त्यसमा ठिक गर्यो नि
अब टाइमिङको हिसाबले तपाईँको प्रश्न थियो नि, अब अहिले नगराए भए त्यसो त अहिले तपाईँको सार्वजनिक नगराए भए त्यसको कुनै अर्थ हुने थिएन। अहिले गरे हुनाले होला तपाईँले भनेअनुसार त्यसमा जेल तोडेर भाग्ने, जेल तोडेर भागेको कुरा त त्यसमा छैन। फर्जी चिठी
हो, जेल तोडेर भए टिओबी छैन,
फहराएर जेल तोडेर भागेको त्यसमा छैन नि।
त्यो समेट्नु पर्थ्यो नि त। त्यही भएर रासोपाको पक्षमा हो भन्ने आयो क्या यो।
अनि त्यही त म भन्छु त्यो गलत हो। 41.5 मिनटमा उसले के मात्रै समेटोस्, कुरा यसो हो।
होइन, त्यही मात्रै छुट्दाखेरि कतै नियत हो कि योजना हो कि?
अब हरेक चिजमा
40.5 मिनट 41 मिनटमा 41.5 मिनटमा त्यही छुट्नु पर्ने।
41.5 मिनटमा त्यो मात्रै छुटेन, टिओबी पनि छुट्यो हो।
अब हेर्नु त, त्यही त मैले भनिरहेको छु, टिओबी छुट्यो, अनि जेल तोडेको छुट्यो, त्यसपछि उता भ्यू टावर जलाउने भन्ने कुरा पनि छन् त्यहाँ होइन। अनि रवि दाइले जेलबाट निकाल्नलाई आउनुहोस् आउनुहोस् तपाईँहरू आउनुहोस् भन्ने त्यही पार्टीका केन्द्रीय सदस्यहरूले त्यही अहिले उम्मेदवार बनेकाहरू 8-9 जना त रासोपाका छन्, तिनीहरू सबैको छुट्याइयो।
म त्यही नै भन्छु, म चाहिँ त्यो डकुमेन्ट्रीको यहाँ डिफेन्ड गर्न बस्या होइन। सुबिना श्रेष्ठले त्यो गरे हो क्यारे, म उसको प्रतिरक्षा गर्न बस्या पनि होइन। तर एउटा कुरा म भन्छु, उनसँग एउटा स्कोप थियो, उनले लिमिटेड समयभित्र प्रसारण गर्न मिल्ने डकुमेन्ट्री बनाउनु थियो, बनाइन्, त्यसमा धेरै कुरा छुट्यो, त्यसमा शङ्का छैन।
त्यो शङ्का छैन, तर नियतवश छुटाइया हो भनेपछि शङ्का मान्ने कुरो भयो।
तर तपाईँको भनाइ हो
तर होइन, त्यो अटेन भन्यौँ भनेपछि मुख्य कुरा त त्यो जेल तोडे पनि मुख्य कुरा थियो।
त्यो। अब त्यसको जवाब चाहिँ सुबिना श्रेष्ठले दिनुपर्छ, रत्न संसार श्रेष्ठले होइन, मिलेन।
होइन होइन, त्यो तपाईँले दिन मिलेन।
तर म चाहिँ टु बी च्यारिटेबल म के भनिरहेको छु भने 41.5 मिनटको उहाँलाई समय थियो, त्योभन्दा लामो बनाउनु सक्छ। तपाईँको पनि छ नि, कति घन्टा भन्नुहुन्छ नि, कति मिनट, त्यस्तै हुन्छ, कतिपय कुरा छुट्छ। त्यसले गर्दा त्यहाँ केही महत्त्वपूर्ण कुराहरू छुटेकोमा शङ्का छैन। त्यसले गर्दाखेरि केहीलाई फाइदा पुगेकोमा पनि फाइदा पुग्न जान पनि त्यसमा शङ्का भएन। तर यो के अरे समयोचित रूपमा यो सार्वजनिक गरेको हो। यसले गर्दाखेरि केही हदसम्म जनताले बुझ्ने मौका पाए कि
चुनावको मुखमा आउँदाखेरि मान्छेको मनस्थिति पनि परिवर्तन हुने भयो।
पछि भए के काम लाग्थ्यो भन्नुहोस् न।
चुनावको अगाडि लिएर ठिक भयो होइन त? चुनावको मुख।
ठिक भयो। यो फेरि म दण्डहीनको कुरा गरिरहेको थिएँ। तपाईँको राज्यले कहिले पनि दण्ड दिएन। 7 सालमा राणालाई फाले, राणातन्त्र फालियो, तर राणाहरू पुरस्कृत भए। 17 सालमा तपाईँको बहुदल व्यवस्था फालियो, तर त्यो 17 सालसम्म बदमासी गर्नेहरू कसैलाई कारवाही भएन, अब राजनीतिक प्रतिशोध लिने बाहेक। 46 सालमा पञ्चायत व्यवस्था फालियो, पञ्चायत व्यवस्थामा बदमासी गर्नेहरू कार्पेट काण्ड, सर्पको छाला काण्ड, वन काण्डवाला कसैलाई कारवाही भएन। तपाईँको अब यो माओवादी सशस्त्र द्वन्द्वमा पनि 17,000 मान्छे मारिए, त्यहाँ पनि कुनै दण्ड सजाय भएन, गरिएन। अब सङ्क्रमणकाली न्यायको कुरा गर्छन्, काम कार्यान्वयन गर्ने 20 वर्ष भयो है। यो पनि दण्डहीनताकै एउटा अर्को कडी थियो, कडी हुने थियो। तर यो डकुमेन्ट्री आएको हुनाले कमसेकम राज्यले दण्ड नदिए पनि अब मतदाताले दण्ड दिन्छन्, त्यो जरुरी कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। मतदाता भनेको तपाईँको सार्वभौम, देशको सार्वभौमिकता नै मतदातामा रहन्छ। त्यसैले यो वास्तवमा अझ ढिलो भयो भन्छु म। अलि चाँडै आएको भए धेरैले हेर्न, पढ्न, सुन्न भ्याउँथे। ढिलो आयो, तर ढिलो आए पनि ठिकै आयो।
अब यसमा यो आइसकेपछि त्यत्रो हाम्रो साधन स्रोत दुरुपयोग भनौँ सदुपयोग भनौँ, गौरीबहादुर कार्कीले त त्यो नेतृत्व त सम्हाल्नु भएको छ। अब यो सरकारको 1 रुपियाँ खर्च नभएर यो डकुमेन्ट्री आयो, तपाईँ र मैले तिरेको ट्याक्सबाट त्यो समितिले सेवा सुविधा ल्याएको छ, जाँचबुझ समितिले। अब त्यसको कुनै अर्थ रहन्छ, माने रहन्छ?
हेर्नुहोस् उमेशजी, तपाईँसँगै मैले कुरा गर्दाखेरि त्यसको कुनै प्रभावकारिता हुन्न भनेर पहिले ठोक्का गरेका थिएँ। यो आयोगको प्रभावकारितामा त मैले यो आयोग गठन भएको दिनदेखि नै प्रश्न गर्दै आएको छु। किनभने यो अधिकार सम्पन्न आयोग होइन, यसले अभियोजन गर्न सक्दैन। यो आयोगको प्रतिवेदन पनि मल्लिका आयोग, रायमाझी आयोग, लाल आयोगभन्दा फरक पर्ने छैन मैले भन्दै आएको थिएँ। तर अहिले आम निर्वाचन हुँदै गर्दाखेरि यदि यो आयोगको प्रतिवेदन आजभन्दा केही दिन, अझ कमसेकम आजै पनि, भोलि नै पनि चुनावभन्दा अगाडि केही दिन अगाडि आयो भने मतदाताले, राज्यले त दण्डित गर्ने छैन, राज्यले अभियोजन गर्नेवाला छैन। त्यहाँदेखि अहिलेको तपाईँको महान्यायाधिवक्ता त कसैलाई पनि कारवाही नगर्नेमा छन् है। तर यो मतदान अगाडि, चुनावभन्दा अगाडि कार्की आयोग आएको भए त्यसको चाहिँ केही प्रभावकारिता हुन्थ्यो।
अब त्यसको अर्थ छैन,
अब निरर्थक भएर र तपाईँले भनिरहेको कुरा म थप्छु, उहाँहरूले जुन तलब भत्ता सुविधा राज्यको खानुभयो नि, त्यो त खेर गयो।
त्यो फिर्ता गर्नु पर्यो।
फेरि त मागौँ,
पैसा खर्च नगरे पनि आउँदो रहेछ त। हेर्नु त, 1 रुपियाँ खर्च भएको छैन यो बिबिसीको हकमा।
नेपाल राज्यको भएको छैन, नेपाल राज्यको भएको छैन हो। तर फेरि हाम्रो कार्की, गौरीबहादुर कार्कीकै सहकारी सम्बन्धी आयोगको पनि प्रतिवेदन छ, कारवाही भएन। मित्र ब्याजी आयोगको प्रतिवेदन छ, कारवाही भएन। यो देशमा त यो दण्डहीनता त एकदमै व्यापक छ नि।
अब जनताले दण्डित गर्ने कुरा त हामी प्रतीक्षा गरौँ, त्यो गर्छ, त्यो जनताको हातमा पुगिसक्यो। अब यो हामीले कसैले रोकेर पनि रोकिनेवाला छैन। तर नेपालको प्रहरी, नेपालको सशस्त्र प्रहरी, नेपालको सुरक्षा अङ्गको मनोबल गिराउने र हुर्मत लिने खतरनाक काम चाहिँ भयो नि है। अब हेर्नु है, अब यो फेरि सिंहदरबार नजल्ला भन्ने ग्यारेन्टी पनि छैन, सर्वोच्च नजल्ला भन्ने ग्यारेन्टी पनि छैन, अब संसद भवन नजल्ला भन्ने ग्यारेन्टी पनि छैन।
उमेशजी,
फेरि भोलि कुनै दिन आन्दोलन भयो भने प्रहरीले गोली किन हान्ने, प्रहरीले बल किन प्रयोग गर्ने, यसरी चाहिँ दण्डित हुनुपर्दो रहेछ नि। प्रहरीको त हुर्मत लिने काम भयो। अब प्रहरीले यस्तै मनोबलका साथ भोलि पर्सि केही भइहाल्यो, देशमा आगो बल्यो भने तपाईँ हाम्रो सुरक्षा कसले गर्ने?
म त्यही भन्दैछु, यो प्रतिवेदनले फल्ना कलसाईले फलाना थोक भन्यो मात्रै भने हो, गोली हार्ने मार्नेमा जिम्मेवार उनी भनेको होइन। जिम्मेवारीको हिसाबले मैले बताएँ, जसरी पिस्कर काण्ड र तपाईँको छिन्ताङ काण्डमा जिम्मेवार लोकमान चन्द र सूर्यबहादुर थापा छ भनेर केपी ओलीले भनेका छन् नि, त्यसै गरी यो 78 जनाको नरसंहारको जिम्मेवार त केपी ओली हुन् नि, प्रहरी होइन।
छिन्ताङ काण्ड
हामीले प्रहरीको मनोबल गिराउनु हुँदैन। प्रहरी भएन भने देशको शान्ति सुरक्षा हुन सक्दैन। त्यसैले प्रहरीको त मनोबल त हामीले उकास्ने काम गर्नुपर्छ। प्रहरी भएन भने हाम्रो चोरी चकारी तपाईँको घर केही सुरक्षा हुँदैन। बच्चालाई तपाईँ अपहरण गरेर लैजानेमा पनि बच्दैन। त्यसले प्रहरीको त तपाईँलाई प्रहरीलाई जसरी मान्छेहरूले एक थरीले खेदो खनिरहेछ, त्यो म गलत हो भनिरहेको छु।
भने दोषी ओली हुन्, दोषी रमेश लेखक हुन्,
दोषी हुन्, त्यति बेलाको आइजिपी दोषी होइनन्, गोली हान्ने प्रहरी पनि दोषी होइन।
दोषी होइन। अब यो डकुमेन्ट्री आइसकेपछि प्रहरीको नुर गिरिया छ, प्रहरीको नेतृत्व, त्यति बेलाको प्रहरीको नेतृत्वलाई अहिले ठाउँ ठाउँमा गएर चाहिँ यसको बारेमा बचाउ गरेर बोल्नुपर्ने स्थिति आएको छ। हेर्नु है,
नुर गिरेको भाष्य सिर्जना गरियो।
गरियो। अब मेरो प्रश्न कहाँनिर रह्यो भने मान्छेहरूको बीबीसी प्रति आक्रोश छ। अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, मैले बीबीसी अनफलो गर्न सुरु गरिसकेँ, बीबीसी अब म सुन्दैन, बीबीसी फलो गर्दैन भनिरहेछन्। एउटा कुरा, यही घटना एकपटक मानौ बेलायतमा घट्यो, बेलायतको राजदरबारमा आगो लाग्यो, बेलायतको संसद भवनमा आगो लाग्यो, मानौ हाइपोथेटिकल भनिरहेको छु मैले, सपोजका लागि गरिरहेको छु। बेलायतको संसद भवन जलाइयो, त्यसो गरियो भने त्यहाँको प्रहरीले हातमा दही जमाएर बस्थ्यो, अथवा त्यहाँको प्रहरी मुखदर्शक भएर ड्रेस फालेर बस्थ्यो, अथवा त्यहाँको प्रहरीले पनि यस्तै गर्थ्यो।
अरे उमेशजी, तातो उदाहरण लिनुहोस् न। अहिलेको सम्राट बेलायतको युवराज के सम्राट चार्ल्स को भाइलाई तपाईँको गिरफ्तार गरेन प्रहरीले?
चार्ल्स
गरेन?
गर्यो।
कर्तव्य त पालन गर्छन् जसले पनि। त्यसै प्रहरीले कर्तव्य पालन गर्यो भन्दैमा उसलाई आलोचना गर्ने होइन, उसको नुर गिराउनु पर्ने जरुरी छैन। त्यो नुर गिराएर प्रहरीको आलोचना गर्नेहरू मूर्ख हुन्।
अब यही पाटो अब केपी ओलीतिर फर्क्यौँ है त एकचोटि। अब केपी ओली प्रधानमन्त्री थिए, ल आदेशै केपी ओलीको भयो अरे, त्यो अहिलेसम्म सार्वजनिक भएको छैन।
होइन, आदेश दिन आवश्यक छैन। मैले भने उल्टो हो, उनले चाहिँ गोली हान आदेश दिनु परेन, बरु ए नमार भन्नु पर्थ्यो।
अब एउटा कुरा के, जस्तो माइती घरबाट त्यो दिन आन्दोलन सुरु भएको छ, त्यो आन्दोलन एभरेस्ट होटलको अगाडि ब्यारिकेडसम्म पुग्दासम्म शान्त छ, ब्यारिकेड तोडियो, ब्यारिकेड तोड्यो, अरू बेला 4-5वटा ब्यारिकेड हुन्थ्यो, त्यो दिन एउटा ब्यारिकेड छ, यो कहाँबाट के भयो थाहा छैन।
हो,
ब्यारिकेड तोडियो, ब्यारिकेड तोड्दासम्म प्रहरीले केही पनि गरेको छैन, ब्यारिकेड तोडेर संसद भवनमा प्रवेश गरियो, त्यो बेला पनि केही गरेको छैन। त्यसपछि संसद भवनको ती पर्खालहरू तोड्ने काम हुन थाल्यो, संसद भवनको गेटमा आगो लाउने काम भयो, प्रहरीले केही गरेको छैन। भित्र छिरे, प्रहरीले केही गरेको छैन। आगलागीले उन्माद भए, सशस्त्र प्रहरी घाइते भए, प्रहरी घाइते हुन लागेपछि प्रहरीले पहिलोपटक गोली हान्यो। यो बेला गर्नु पर्थ्यो के?
हेर्नुहोस्, मैले भनेको कुराको जवाफ तपाईँले दिइरहनु भएको छ।
होइन, त्यो बेला प्रहरीले गर्नु पर्थ्यो के? सरकारले गर्नु पर्थ्यो के?
प्रहरीले हदैसम्म संयम अपनायो। प्रहरीले संयम छोडेको भए 78 होइन, त्यो दिन हजारौँ मान्छे मारिन्थ्यो। यो प्रहरी, सशस्त्र प्रहरीलाई त म श्रेय दिन्छु कि उनीहरूले धेरै संयम अपनाए। संयम नअपनाएको भए त्यो दिन हजारौँ मान्छे मारिन्थे। यो यसरी हेर्नुहोस्, प्रहरीकै ज्यानमा खतरा भएपछि बल्ल अब के गरौँ भनेर उनीहरूले सोधेपछि कर्फ्यू जारी छ, त्यस कारण सोध्नु पर्दैन भन्ने आदेश आएको हो। प्रहरीको यसमा दोष हुँदै होइन, संसारभरि नै। अझ तपाईँको अब अमेरिकाको उदाहरण लिउँ न, तपाईँको रोनाल्ड के अरे अहिलेको प्रेसिडेन्टको निवास छ मारे लागोमा एउटा मान्छे हतियारसहित गएछ, गोली ठोकेर मारिदियो। स्वाभाविक हो बाबा त्यो। हात हतियारसहित तपाईँको राष्ट्रपतिको भवनमा छिर्न कोसिस गर्नेलाई मार्नु स्वाभाविक हो, त्यो मारेकोमा दोष दिन पाइँदैन। त्यसैले यो प्रहरी भनेको शान्ति सुरक्षा कायम गर्न बनेको एउटा सङ्गठन हो, त्यसलाई दोष दिने काम छैन। तर शान्ति सुरक्षा केले गर्दा भङ्ग भयो, अब त्यो दिनको कुरा गर्ने हो भने नवयुवा जेनजी पुस्ता भ्रष्टाचारबाट वाक्क व्याक्क भएका थिए। उनीहरू स्कुलको युनिफर्ममा जुलुस निस्के, निस्किएपछि त्यो आक्रोश देखेर, त्यो बुझेर, म दोहोऱ्याएर आफैलाई पुनरावृत्ति गरिरहेको छु, बुझेर ओलीले ल नानी बाबुहरू म तपाईँहरूको तिमीहरूको, उनको भाषा तिमीहरूको भाग मैले बुझेँ, भावना मैले बुझेँ, ल म तत्काल सामाजिक सञ्जाल खोल्छु र म भ्रष्टाचार नियन्त्रण गर्नलाई कानुन जारी गराउँछु, म चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने संस्था खडा गर्छु भनेर घोषणा गरे भए यति धेरै नरसंहार मानवीय क्षति हुने थिएन।
भने यसलाई यसरी फाइनलमा कुरा गरौँ, यसको जिम्मेवार केपी ओली हुन्, केपी ओली जिम्मेवार हुन्, प्रहरी अचानो भन्यो र आज प्रहरीमाथि हुर्मत दिने काम भएको छ, यो बन्द गरौँ।
अनावश्यक रूपमा प्रहरीलाई अचानक बनाइएछ, प्रहरीले कर्तव्य पालन मात्र गरे हो। अझ भन्नु प्रहरीले त्यति हदसम्म संयम नअपनाएको भए हजारौँ क्षति हुन्थ्यो मानवीय।
अझ ठुलो क्षति हुन्छ, त्यसकारण प्रहरीलाई दुत्कार्ने काम नगरौँ, जिम्मेवार केपी ओली हुन्, त्यतातिर निशाना सोझौँ।
त्यो गलत हो। केपी ओली सरकार हो।
अब जनताले दण्डित गर्छन्, कार्की आयोगले दण्डित, कार्कीले दण्डित गरेन, कार्की सरकार, कार्की सरकार कार्की आयोगले दण्डित गरेन, अब जनताले दण्डित गर्छ, हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
कार्की आयोग अप्रभावकारी गरेन, जनताको काम हो। तपाईँलाई पनि धन्यवाद, नमस्ते।